भए त झनै पर्फेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्न पाउँछु होइन। सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
हो नि, हो भनेदेखि सबै हो, हामी ट्विनिङ गरेको के हो भने चाहिँ I think म घर ज्वाइँ चाहिँ बस्दिनँ होला।
चान्सीलाई घर ज्वाइँ राख्ने हो त?
अब ऊ राजी भयो भने राखिहाल्छु नि।
तपाईँ राजी हो?
राजी।
राजी हो?
तर अब भगाउने युवाहरू चाहिँ सबै प्राय अमेरिका गइसकेका रहेछ। सायद त्यहाँ अझै पनि छ होला।
चाहिँ त्यो विषयमा नसुनेको त होइन, सुनेकै हो। तर घर ज्वाइँ कस्तो किसिमले किन चाहिँ राख्छन्, किन गरिन्छ भन्ने कुरा चाहिँ त्यसको प्रक्रिया अथवा यसको संस्कार, त्यसको सुन्दरताको बारेमा चाहिँ मलाई थाहा
सर, यो अभिनय गर्न पाउनु भयो कतिको खुसी हुनुहुन्छ? यदि म पनि भोलिको दिनमा घर ज्वाइँ बस्नुपर्ने अवस्था आयो भने बस्छु भन्ने जस्तो लाग्यो कि लागेन?
फिल्म हेरिसक्नुभयो तपाईँले। शर्तमा त के हुन्छ भने म घर ज्वाइँ भन्दा पनि एक महिनाको टाइम मात्रै बस्या हो। त्यो टाइममा मैले चाहिँ घर ज्वाइँ भन्दा पनि घर ज्वाइँले गर्ने काम चाहिँ के के हुनसक्छ महसुस गर्नुलाई मात्रै त्यो स्टोरीभित्र अटेको थिएँ। अनि त्यो भनेको चाहिँ के हो भने जीवन चलाउने चाहिँ दुईजनाले हो। जसले विवाह गर्छन् दुईजनाले विवाह गर्दाखेरि एकले अर्कालाई होइन सरसहयोग अथवा घर परिवारको सम्बन्धमा पनि सरसहयोग जसरी गरिन्छ त्यो चाहिँ राम्रो सुन्दर कुरा हुन्छ भन्ने नै एउटा त्यसैको अभ्यास हो।
ओके, मिरुना चाहिँ फाइनल्ली अब मगरकै मुभीमा होइन आफ्नो कल्चरमा चाहिँ देख्न पाउनु भएको छ। आज मगर ड्रेसमा साउदिनु पनि भएको छ। यो ड्रेसलाई लिएर अनि ओभरअल आफ्नै कल्चरको मुभी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
ड्रेस चाहिँ मैले अब युकेमा हुँदा त धेरै मगर ड्रेस लगाइराखेको हुन्थेँ होइन। आज चाहिँ मलाई सबै यो सम्राट राईले बनाइदिनु भएको छ मगर ड्रेस चाहिँ। अनि यो ज्वेलरीहरू पनि अब मगरको मैले जाने बुझेसम्म हाम्रो मगरको फेरि धेरै किसिमको छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, त्यसै लागेको छ। र आज चलचित्र हेरिसक्दा चाहिँ जुन हामीले काम गर्दाखेरि फिल गरेको इमोसन्सहरू थियो त्यो ठाउँको होइन, त्यो वातावरण, त्यो सबै नै फेरि एकचोटि रिलिभ गर्ने मौका पाएँ जस्तो लाग्छ। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। मलाई चाहिँ हेरिराख्दा त्यही रुकुममै छु जस्तै त्यो मात्रै याद आइरहेको थियो। तर काम गर्ने बेलामा चाहिँ धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ आफ्नो समुदायको बारेमा होइन, अनि यो कल्चरको बारेमा, अझै त्यो ठाउँको त्यो मान्छेहरूको जुन उहाँहरूले गर्नुभएको हामीप्रतिको व्यवहार, सहयोग, साथ, त्यो सबै नै मलाई चाहिँ झल्झल्दो आयो।
ओके, जस्तो कि हामी पनि रुकुममा नै पुग्यौँ क्या केही क्षणको लागि र एभ्री प्रिमियरमा चाहिँ तपाईँ पनि जानी नहोस् अथवा फिल्ममा यस्तै ड्रेस म्याच गरेर आउनुहुन्छ सबैजना। आज पनि उहाँले मात्रै लाउनु भएको छ। यो लुकलाई लिएर मिरुनाजीलाई के भन्नुहुन्छ गाइस?
एकदमै राम्रो, एकदम पर्फेक्ट कस्ट्युम मिलेको छ। मैले पनि खोजेको भेटिनँ, किनभने मलाई अलिकति रस थियो, रफ टाइम भएर, किनभने हाम्रो नेपाली कस्ट्युमहरू यति सुन्दर सुन्दर चिज छ, त्यो सबै बेला मौका मात्रै लाउनु पाइन्छ। सुटिङमा त लागेको थिएँ, तर आज लाउनु पाइनँ। अघि एकछिन चाहिँ फोटोको लागि त्यो ल्याइदिनु भएको थियो, तर निकै त्यो गर्मी हो, गर्मी कारणले
ओके, जस्तो कि
हजुर,
कस्ट्युम मिरुना दिदीले मगाइदिनु भएको
होइन, त्यो ठ्याक्कै के लाउने कसरी लाउने भनेर त्यो प्लानिङ अलिकति छोटो भयो योपालि हाम्रो, अलि रसमै भयो। म पनि उता सुटिङमा थिएँ, सुटबाट आएको, त्यही भएर चाहिँ अलिकति मैले योपालि है प्लानिङ गर्न भुलेछु।
ओके, जस्तो कि यो it's all about घर ज्वाइँ है, घर ज्वाइँ बस्नेको कुरा छ। अब मिरुना चाहिँ त अनम्यारिड हुनुहुन्छ होइन, तपाईँलाई कस्तो खालको केटा घर ज्वाइँ नै बस्ने
सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
ओके, हजुरको लागि पर्फेक्ट भन्दा त दया छ भित्रभित्र घुटनमा बाँचेको पनि देख्यो केही टाइम होइन, एकदम दुःख पाएको पनि देख्यो कति कति समय होइन, त्यो हिसाबले हेर्दा त फेरि अब
हजुर।
त्यसलाई दुःख भन्दैन, जीवन भोगेको हो नि त, नभोगी त मान्छे होइन नि। अनि जीवन भोगाउनुको लागि त्यहाँ सोह्रको मामाले जे गराउनु भयो, सोह्रको मामा भन्दा पनि बिन्जुरीको बाउ, सोह्रको त मामा त होइन, बिन्जुरीको बाउले चाहिँ बाउ चाहिँ भनौँ न, त्यो हिसाबले गर्दाखेरि त्यो एउटा जीवन भोगाइयो। जीवन जान्दछ कि जान्दैन त्यो चिज गर्नुको लागि त त्यति काम त गर्नु पर्यो।
अब मुभीमा त गाउँमै बस्ने केटा यताउति त्यस्तो खालको केटा चाहिँ घर ज्वाइँ बसेको पाइएको छ, रियलमा चाहिँ कस्तो केटा भयो भने चाहिँ घर ज्वाइँ बसे हुन्थ्यो भन्ने कस्तो खालको खोजीमा हुनुहुन्छ मिरुना चाहिँ?
त्यस्तो खोजीमा छुइनँ म होइन, खोजिरहेको छैन।
खोजिसक्नु भयो क्या हो?
हजुर होइन, अब टाइम आउला, सबै कुराको टाइम हुन्छ जस्तो लाग्छ होइन।
खोजिसक्नु भयो क्या?
आफै भेट हुन्छ होला, जसरी सोह्रो र बिन्जुरीको अचानक भेट भएको थियो त्यस्तै अचानक भेट होला कि।
पर्खाइमै हुनुहुन्छ भनेपछि अहिलेसम्म।
हजुर होइन, पर्खेको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
ओके, भलिबलको कुरा एकदमै देखेको छ रिजल्ट त कति धेरै कति धेरै होइन, रियलमा पनि खेल्नु भएको थियो कि मुभीको लागि मात्रै भलिबल खेल्नु पर्यो?
हजुर। मैले थिएन, मैले देखेको चाहिँ हो। मेरो बाबा पनि भलिबल प्लेयर हुनुहुन्थ्यो पहिला नेपालमा हुँदाखेरि, त्यही भएर मैले हेरिराखेको खेल चाहिँ हो, तर कहिले खेलेको थिएन। त्यहीँ गएर मलाई सङ्गीता मेरो साथी हुनुहुन्छ लुगुमको, उहाँले सिकाउनु भएको थियो, अनि दाइले पनि सिकाउनु भएको थियो धेरै कुराहरू चाहिँ, किनकि म एकदम टेन्स भइरहेको थिएँ होइन। त्यो चिसोमा एकदमै एक्कासी खेल्दा यो हातहरू सबै निलो हुने रहेछ, त्यो चाहिँ भएको थियो। तर पछि सबैले हेल्प गर्नु भएर चाहिँ रमाइलो भयो, मलाई मजा लाग्यो खेल्न।
कस्तो रह्यो एक्सपिरियन्स? मुभी पछि पनि भलिबल खेल्नु भयो कि के छ?
त्यो टाइम मैले अवसर पाएको छुइनँ, तर पाएँ भने चाहिँ मलाई सिक्न मन छ एकदमै। Thank you, thank you.
Thank you so much. Thank
कस्तो लाग्यो हजुरलाई घर ज्वाइँ?
मलाई एकदमै राम्रो लाग्यो। स्क्रिप्ट वाइज पनि एकदमै स्ट्रङ छ, अनि मेकिङ वाइज पनि एकदमै राम्रो छ, अनि भिजुअली पनि एकदमै प्लिजिङ छ मुभी, अनि एक्टर्सहरूको काम पनि त्यतिकै राम्रो छ। सो एकदम राम्रो लाग्यो।
आज तपाईँहरू दुईजनाको यो ड्रेस म्याच हेर्दाखेरि चाहिँ मलाई लागिरहेछ तपाईँहरू सल्लाह गरेर ड्रेस लाएर आउनुभएको थियो जस्तो लागिरहेछ हो?
त्यो होइन नि, यो त
हो नि, हो भनेदेखि सबै हो, हामी ट्विनिङ गरेको के हो।
किन घर ज्वाइँ बस्न कतिको इच्छा लाग्यो त?
मलाई मुभी हेरेर चाहिँ अनेस्टली यसो हुँदो रहेछ, मलाई कतिपय कुरा थाहा थिएन कि जुन त्यो उहाँको स्टोरीमा त्यो एक महिना त्यसरी बस्नुपर्ने थियो होइन, त्यो त्यसरी कुराहरू धेरै कुराहरू रहेछ बारेमा मलाई जुन थाहा थिएन। त्यो देखे पश्चात चाहिँ I think म घर ज्वाइँ चाहिँ बस्दिनँ होला।
भोलिको दिनमा
पक्का।
उपासनाजीको घरमा घर ज्वाइँ बस्नु पर्यो भने?
अब त्यो भनेको चाहिँ छुट्टै कुरा हो। अब यस्तो रहेछ जुन अब दया फिल्ममा पनि जुन दया दाले जुन लेभलमा जानुभयो नि मिरुनाको लागि, I think एउटा राइट पार्टनरको लागि त्यो जे पनि गर्न गर्छु र गरिन्छ भन्ने कुरा चाहिँ देखाउनु भएको छ उहाँले। सो हुन्छ होला त्यो कुरा।
उपासनाजी, तपाईँ चाहिँ कुचाङजीलाई घर ज्वाइँ राख्ने हो त?
अब ऊ राजी भयो भने राखिहाल्छु नि।
तपाईँ राजी हो?
राजी।
राजी हो?
अनि अर्को कुरा मैले के देखेको चाहिँ ब्युटी चाहिँ के देखेँ भने, जस्तो त्यो बुवाले हेर्दै गएपछि एउटा विश्वास भनेको चाहिँ जस्तो अब उसले हलो जोत्दा, जस्तो पहिला त अलिक टाढा भएर थियो, केटीलाई पनि अलिकति मन परे पनि फिजिकली मन परे पनि प्रेम भएको थिएन, तर सँगै बसेर काम गर्दा, सँगै हलो जोत्दा, के अरे जाँतो पिन्दा, सँगै पकाएर खाँदा, अनि बाउलाई पनि एक किसिमको प्रेम भएर र उसले त्यो बहादुर केटाभन्दा पनि उसको छोरीलाई प्रेम गर्ने, अनि ऊ आफै पनि उसले प्रेम गर्न थालिसकेको थियो के ज्वाइँलाई। त्यसले गर्दाखेरि उसले जस्तो अब उसले जित्दैन, उसलाई थाहा छैन भन्ने छ नि, र प्रेमको चाहिँ जित देखाएको छ, मलाई त्यो ब्युटी लागेको।
सिनेमा हेरिरहँदाखेरि चाहिँ त्यो कथामै डुबेको हुँदाखेरि त्यो आमा र छोराको हेर्दाखेरि पीडा भयो। मेरो पनि आँखा रिसायो। मैले अघि नै पनि भनेको थिएँ कि यो सिनेमा लयबद्ध छ र रिदमयुक्त छ। त्यसको भनाइको तात्पर्य के हो भने मेरो कुनै पनि शब्द प्रधान गीत छ भने पनि र मिठो मेलोडी सङ्गीत हालेको छ भने पनि जब रिदम चाहिँ त्यसमा मिल्दैन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यसरी नै यो चाहिँ त्यहाँको स्थानीय जनजीवनले भोगिरहेको एउटा कथा भएको हुँदाखेरि त्यसलाई चाहिँ हुबहु उक्काउने राइटर डाइरेक्टरहरूले लेखे अनुसार डाइरेक्टर साहबले पनि त्यसमा कोसिस गरिरहनु भएको देखिन्छ र हामीले पनि सकेभर चाहिँ यो कथा अनुसार त्यहाँको चाहिँ सत्य जो अहिलेसम्म भोगिरहेका त्यहाँका जनजीवनहरूले चाहिँ सबै कुरा गरिरहेको संस्कार संस्कृतिलाई हुबहु उतार्ने कोसिस गरेका छौँ। तर सायद मेरो केही कमी कमजोरी रह्यो होला, त्यो चाहिँ अब दर्शकलाई नै म छोडिदिन्छु।
रुकुम गएर 1.5 महिना बस्नुभयो, त्यहाँको जीवन कति कष्टकर रह्यो?
अति नै अहिले चाहिँ बरुकै यातायातको सुविधा भएर चाहिँ धेरै राम्रो भएको रहेछ त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि। तर मान्छे एकदमै मिलनसार, एकदमै सहयोगी त्यहाँका मान्छेहरू। तर हिजो जब यातायात त्यहाँ थिएन, जब चाहिँ मतलब मिलमा फलेको चामल त्यहाँ पुग्दैन थियो होइन, र विभिन्न खानेकुराहरू औषधिहरू चाहिँ पुग्दैन थियो, त्यो बेला उहाँहरूले कसरी चाहिँ त्यो जनजीवन कसरी चाहिँ दैनिकी बिताउनु भयो होला भन्ने चाहिँ त्यो स्वतः आउने कुराहरू छ।
अहिले पनि त्यो भगाउने त्यहाँको प्रथा रहेछ, छोप्ने प्रथा के रहेछ?
त्यो त त्यहाँको चलन हो। तर अब भगाउने युवाहरू चाहिँ सबै प्राय अमेरिका गइसकेका रहेछ, सायद त्यहाँ अझै पनि छ होला।
त्यो सबै छ। अब पर्फर्मेन्सको हिसाबले सबै राम्रो गर्नुभएको छ। उदय आनन्दजीको, महेन्द्रजीको होइन, राम्रो छ, समग्रमा राम्रो छ। हाम्रो अब खबरपुरको एकदम खतरा रोल छ, उहाँहरूले पनि एकदम राम्रो हँसाउनुहुन्छ, त्यस्तो छ।